मधेस प्रदेशलाई धार्मिक द्वन्द्वको रणमैदान बनाउने खेल तत्कालका लागि रोकिएको छ। दुई समूहलाई उचालेर रणमैदान बनाउने र सरकार नै असफल बनाउने केही धार्मिक तथा अतिवादी शक्तिहरू र केही मधेस केन्द्रित दलको योजना पनि विफल भएको हो। प्रधानमन्त्री बालेन्द्र शाहका विश्वासपात्र गृहमन्त्री सुदन गुरुङ फिल्डमा उत्रिएपछि घटना मत्थर हुन पुगेको हो। गृहमन्त्री गुरुङ, राजसभाका सांसद मनिष झा पनि मैदानमा थिए। संयुक्त हिन्दू मोर्चासँग 19 बुँदे सहमति भएको छ। यो सँगै आन्दोलनका कार्यक्रम पनि फिर्ता भएका छन्। सुरुमा 13 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको थियो भने पछि केही थप गरिएको हो। 19 बुँदामध्ये पहिलो नम्बरको बुँदामा 3 महिनाभित्र हिन्दू राष्ट्र बनाउने विषयले भने राष्ट्रिय चासो पाएको छ। आन्दोलनरत पक्षले राखेको मागपत्र बुझ्ने काम गरेको तर लिखित सहमति नभएको वार्तामा सहभागी धनुषाका पर्जियको भनाइ छ। यद्यपि यो सहमतिसँगै देशमा अब धार्मिक द्वन्द्व नहुनेमा गृहमन्त्री सुदन गुरुङ विश्वस्त देखिएका छन्।
गृहमन्त्रीले देश र जनताको बारेमा के भनिदिनु न।
थोरै भनिदिनु न, अब आह्वान गरिदिनु न एउटा।
यति ठुलो सम्झौता गर्नुभयो।
गृहमन्त्री आह्वान गरिदिनु न थोरै थोरै आह्वान गरिदिनु।
धेरै ठुलो सम्झौता गर्नुभएको छ गृहमन्त्रीज्यू।
हाम्रो देशमा धार्मिक द्वन्द्व अबदेखि हुनु हुँदैन है, हामी सबैजना मिलेर बस्नुपर्छ।
अब कसरी अगाडि बढ्नुहुन्छ, त्यसलाई रणनीतिगत रूपमा कसरी अगाडि बढाउनुहुन्छ?
सहमतिसँगै मधेसले अहिले केही राहत र शान्तिको महसुस गरेको छ। यद्यपि सरकारले छिटो गरी घटनातर्फ सक्रियता बढाएको भए 4 जना युवाको दुःखद निधन भने हुने थिएन। विपक्षी र मधेस केन्द्रित राजनैतिक दलको चर्को दबावले मधेस घटना राजनीतिकरणको बाटोमा थियो। सुनसरी मात्रै होइन, मधेसका विभिन्न जिल्ला र देशमै द्वन्द्व फैलिने त्रास हालका लागि रोकिएको छ। वार्तामा सहभागी हिन्दू सेनाका प्रतिनिधिहरू आन्दोलनको कार्यक्रम स्थगित भएको र सहमति कार्यान्वयन हुनेमा विश्वस्त देखिएका छन्। हिन्दू सम्राट सेना नेपालका अध्यक्ष राजेश यादवले धर्मका आधारमा कुनै पनि आयोग गठन नगरिने, मदरसा तथा मस्जिदको फन्डिङ, कोष परिचालन र धार्मिक स्थलहरूमा प्रयोग गरिने लाउड स्पिकरको व्यवस्थापन लगायतका विषयमा समेत समझदारी भएको बताएका छन्।
सकिन्छ होइन। नेपालमा चाहिँ त्यो हिन्दू राष्ट्रको मुद्दा उठिरहेछन्, त्यो मुद्दालाई लिएर हामी पुरै गृहमन्त्रीज्यूसँग फेरि बस्यौँ र उहाँ पनि पोजिटिभ हुन्छ र उहाँ काठमाडौँ जाने बित्तिकै होइन यो कुरालाई लिएर प्रधानमन्त्रीज्यूसँग कुरा गर्नुहुन्छ। त्यो शब्दहरूमा पनि हिजो हामी कन्फ्युजन, हाम्रो साथीहरू कन्फ्युजनमा हुनुहुन्थ्यो। धर्मको आधारमा मुस्लिम आयोग, धर्मको आधारमा कुनै आयोग हुनु भएन। ल अब कुरा बुझ्यो।
एकचोटि पढेर भनिदिनुहोस् न।
अनि त्यसपछि तपाईँको रोहिङ्ग्या मुसलमानको सम्बन्धमा, फन्डिङको सम्बन्धमा होइन, त्यो के भन्छ तपाईँको मस्जिद र कुनै लाउड स्पिकरको सम्बन्धमा, ध्वनि प्रदूषणको सम्बन्धमा त्योमा छलफल भयो।
सहमतिमा के छ? आन्दोलनका क्रममा पक्राउ परेका व्यक्तिहरूलाई तुरन्त रिहा गर्ने, पक्राउ परेका र आन्दोलनका क्रममा सहभागी व्यक्तिहरूमाथि कुनै पनि किसिमको मुद्दा नचलाउने, आन्दोलनका दौरान भएको गोली प्रहारको घटनाको छानबिन गरी दोषी सुरक्षाकर्मीमाथि कारवाही गर्ने, नेपाललाई हिन्दू राष्ट्र बनाउने विषयमा पहल गर्ने र आवश्यक गृहकार्य तथा कार्यान्वयनका लागि समिति गठन गर्ने, धर्म र समुदायको नाममा रहेका अनावश्यक निकायहरू खारेज गर्ने, विरोध र आन्दोलनका कार्यक्रम फिर्ता लिने, राजावादी र मधेसवादी दलले थापेको ढोक्सा फेल। नेपाल बहुभाषी, बहुधार्मिक र बहुसांस्कृतिक विविधता भएको मुलुक हो। पृथ्वीनारायण शाहले भने जस्तै नेपाल चार जात 36 वर्णको फुलबारी हो। तर राजनीतिक स्वार्थ केन्द्रित समूहले मधेसमा धार्मिक द्वन्द्व मार्फत वर्तमान सरकार र व्यवस्था नै असफल पार्न खोजेका थिए। तर ती प्रयासहरू असफल भए। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी र सीके राउत नेतृत्वको जनमत पार्टीले घटना उग्र पार्न खोजेको विश्लेषण भएको थियो। सीके समूहले मधेस र केन्द्रमा राजनीतिक स्पेस बढाउन खोजेको चर्चा भएको हो। यी दुवै पक्षको उद्देश्य तत्कालका लागि असफल भएको छ। आइतबारदेखि मधेसका विभिन्न जिल्लाहरूमा सद्भाव र्याली निकालिएका छन्। यसले धर्मको नाममा भएको अशान्ति साम्य हुने विश्वास कायम गरेको छ। सरकारले के सिक्ने? मधेसमा दुई समूह बीचको मतभेदले 4 जना युवाले अनाहकमै ज्यान गुमाउनु पर्यो। भविष्यमा यस्ता घटना हुन नदिन सरकार, सुरक्षा निकायदेखि राजनीतिक र धार्मिक समूहले सजग बन्नुपर्ने पाठ सिकाएको छ। सरकार मातहतका निकायले भावी दिनमा गर्नुपर्ने कार्यबारे चर्चा गरौँ। स्थानीय प्रशासन र सुरक्षा निकायलाई चुस्त दुरुस्त पार्ने, पूर्व सूचना, हतियार नियन्त्रण र कारबाहीमा तदारुकता, सञ्चार माध्यम र सामाजिक सञ्जालको नियमन, गलत सूचनाको नियमन र सद्भाव सामग्रीको प्रचार, धार्मिक र राजनीतिक नेतृत्व उत्तरदायी, धार्मिक समूहमा देखिएको राजनीतिकरणको अन्त्य र साझा उद्देश्य, स्थानीय स्तरमा नागरिक समाज र संवाद कायम राख्ने, संयुक्त मेला र महोत्सवको आयोजना गर्ने, जनचेतना र अभिमुखीकरण बढाउने, पाठ्यक्रम र भिडियो डकुमेन्ट्री मार्फत सचेतनामूलक सामग्री समेट्ने। यस्ता कार्य गरिएमा यस्ता हुन सक्ने घटनाको अन्त्य हुन सक्छ। सरकारले यसमा जिम्मेवार भएर लागि पर्नुपर्ने हुन्छ।